एक त्यस्तो बाइक जसको आवाजमै गजबको इमोसन लुकेको हुन्छ, त्यो हो Royal Enfield Classic 350। Classic ride चाहियो, स्टाइलिस पनि चाहियो अनि बजेटमा पनि मिल्नु पर्यो, then definitely go for Royal Enfield Classic 350, जुन कुनै समयमा नर्मली महँगो बाइक भनेर गनिन्थ्यो। एकदम मजबुत, पावरफुल यानि कि बुलेट बाइक भनेपछि सान नै फरक हुन्थ्यो। अहिलेसम्म आइपुग्दा त्यो बेलाको जस्तो सान पक्कै पनि केही हदसम्म घटेकै छ। बट जो बुलेटको साउन्ड मन पराउने र चिलमा राइड जाने साथै मनाङ मुस्ताङ जस्तो ठाउँमा टुरिङको लागि जान रुचाउनेहरूको लागि बुलेट नै फर्स्ट अप्सनमा पर्ने गर्दछ। बट बुलेट यानि कि रोयल इनफिल्ड क्लासिक 350मा यो कुरा भइदिएको भए एकदमै दामी हुन्थ्यो भन्नेहरूको लागि बुझेरै मेजर अपडेट्सको साथ रोयल इनफिल्ड क्लासिक 350 लिएर आएको छ। आखिर त्यस्तो मेजर चेन्जेसहरू के रहेछ त? सुरुमा स्पेक्सदेखि लिएर यसको फिचर्स र पर्फर्मेन्सको कुरा डिटेलमा गरौँ है त। साथै 5,55,000देखि लिएर 5,80,000सम्म पर्ने रोयल इनफिल्ड क्लासिक 350 कुन भेरिएन्ट र कुन कलर अप्सन चुज गरेमा कति पर्ने रहेछ त्यसको प्राइसिङको बारेमा पनि डिटेलमा कुरा गर्नेछौँ। अब सुरु गरौँ यसको डिजाइनबाट। न्यू रोयल इनफिल्ड क्लासिक 350 यसको डिजाइनको कुरा गर्ने हो भने प्रिभियस मोडेलभन्दा ग्राफिकमा कम्प्लिटली चेन्जेस गरेको छ भने अरू चेन्जेस जस्तो कि एलोय व्हील र spoke wheel, LED setups, gearing setups and many more. जब हामी फ्रन्ट सेक्सनतर्फ हेर्छौँ भने बाइकको क्लासिक डिजाइनमा केही चेन्जेसहरू देखिन्न, बट टाइम र टेक्नोलोजी बढ्दैसँगै यसमा हामीले एलइडी हेडल्याम्प देख्न सक्छौँ, जसले गर्दा नाइट भिजन एकदमै राम्रो भएको छ भने टर्न बाई टर्न इन्डिकेटर्स पनि एलइडी नै रहेको छ, जुन एक हिसाबले भिजिबिलिटी मात्र होइन कि स्टाइलिस पनि देख्न सक्छौँ। भने हेडल्याम्पको अलि माथि पनि पाइलट ल्याम्प एलइडी सेटअपमा छ, जसले गर्दा बाइक राति राइड गर्दा अझै एट्र्याक्टिभ बनाउँछ। त्यसै गरी साइड प्रोफाइलको कुरा गर्नुपर्दा रोयल इनफिल्ड क्लासिक 350 को बबाल नै छ, जहाँ फ्युल ट्याङ्कको सेपले लुक्सलाई अझ इन्हेन्स गर्ने गरी डिजाइन गरेको छ भने यसमा क्लासिक 350 को हलमार्क पनि रहेको छ, जसले बाइकलाई अझ बोल्ड र प्रिमियम भाइब दिएको छ। इन्स्ट्रुमेन्ट क्लस्टरतिर हेर्ने हो भने यसमा एनालग डिजिटल हाइब्रिड लेआउट रहेको छ, जहाँ गियर पोजिसन इन्डिकेटर र फ्युल इन्डिकेटरलाई डिजिटल्ली हेर्न सकिन्छ, जसले गर्दा मोडर्न टेकतिर पनि ध्यान दिएको देखिन्छ। When we came into the seat, from my personal view, एक्लै राइडमा जाँदा त सिङ्गल सिट लेआउट बबाल नै लाग्छ, जुन क्लासिक 350मा सिङ्गल सिट लेआउट र पिलियन सिट एड गर्ने नगर्ने अप्सन पनि छ, जसको कारण दामी लाग्छ। र सिटको कम्फर्टको कुरा गर्नुपर्दा it's good because of its thickness and supportive cushioning. त्यसै गरी रियर इन्डतर्फ हेर्ने हो भने हामीले क्लासिक रोयल इनफिल्डलाई रिप्रेजेन्ट गर्ने राउन्डेड एलइडी टेल लाइट देख्न पाउँछौँ, जसले मोडर्न लुक्सलाई झल्काउँछ। Moreover, while talking about the performance, Royal Enfield Classic 350 is powered by 349cc single cylinder air-cooled SOHC EFI engine. It can generate a max power of 20.2 bhp at 6100 RPM and max torque of 27 Nm at 4000 RPM. Additionally, यो 5 गियरमा आउने गर्दछ भने यसको फ्युल ट्याङ्कको क्यापेसिटी 13 लिटर रहेको छ, जसमा हामीले सिटी राइडमा 27 देखि 28 को माइलेज पाउन सक्छौँ भने हाइवे राइडमा अराउन्ड 30 to 35 को म्याक्स माइलेज एक्सपेक्ट गर्न सक्छौँ। पर्फर्मेन्सको कुरा गर्दै गर्दा क्लासिक 350 स्पिडमा चलाउनलाई बनेको बाइक नै होइन, आनन्दले चिल पारामा चलाउने बाइक हो। सो बाइक हाई सीसी भएको कारण स्पिड चलाउँदा भाइब्रेसन अभियसली फिल हुन्छ, बट जे सिरिजको इन्जिन राखिएको कारण अहिलेको क्लासिक 350मा भाइब्रेसन कमै फिल गर्नुहुनेछ भने यो अफरोड बाइक नभएकै कारण एक्सट्रिम अफरोडमा त अभियसली लङ राइडमा थकान फिल नै हुन्छ, बट चिलमा राइड गर्नको लागि रोयल इनफिल्ड भनेको रोयल इनफिल्ड नै हो, जुन हामीले एक्सट्रिम अफरोड र एडिबी साथै टुरिङ पर्पोजको लागि हिमालयन 450 चुज गर्न सक्छौँ नियरली बजेट प्राइस। त्यसै गरी क्लासिक 350 को टप स्पिडको कुरा गर्नुपर्दा अराउन्ड 115 किलोमिटर पर आवर रहेको छ। हाउएभर केही राइडर्सहरूले 120 किलोमिटर पर आवरसम्म पनि कुदाएको देख्न सक्छौँ, बट स्पिड चलाउनु भनेकै उति राम्रो कुरा पनि होइन। त्यसै गरी सस्पेन्सनतर्फ हेर्ने हो भने फर्स्टमा हामी फ्रन्ट सस्पेन्सनमा हेरौँ है त। फ्रन्ट सस्पेन्सनमा हेर्दा telescopic 41 mm fork 130 mm को ट्राभल रहेको छ भने रियर सस्पेन्सनमा twin tube emulsion shock absorber with 6 step adjustable preload 90 mm को ट्राभल सस्पेन्सन रहेको छ, जसले गर्दा राइडमा कम्फर्ट प्रदान गर्दछ भने while talking more about the dimension, यो बाइकको लेन्थ 2145 mm को रहेको छ भने 785 विड्थ र 1090 mm को हाइट रहेको छ भने यसको व्हील बेस भनेको 1390 mm को रहेको छ। त्यसै गरी फ्रन्ट टायरको कुरा गर्दा यसमा 100/90 को रहेको छ भने रियरमा 120/80 को रहेको छ, जहाँ दुवैमा डिस्क ब्रेक राख्नुको साथै ड्युअल च्यानल एबिएसको कारण ब्रेकिङ सिस्टमलाई अझ बेटर गरिएको छ कम्पेयर टु प्रिभियस मोडेल्स। र टायरको कुरा गर्दै गर्दा तपाईँले यसमा ट्युब र ट्युबलेस टायर दुवैमा पाउन सक्नुहुन्छ। Just you have to choose the steel black or gun grey for it. 805 mmको seat हाइटले गर्दा सर्ट राइडर्सहरूले पनि मजाले चलाउन सकिन्छ भने 170 mmको ग्राउन्ड क्लियरेन्स साथै रियर ब्रेकको लिभरमा अपडेट्स भएको कारण अफरोडतिर ब्रेक लिभर ठोकेर बङ्गेला भाँचेला भन्ने डर भने लिनु पर्दैन, जुन यो न्यू मोडल्सको प्लस पोइन्ट पनि हो। 2025सम्म आइपुग्दा रोयल इनफिल्ड क्लासिक 350 धेरै कलर अप्सनमा आएको छ, जसले गर्दा प्राइसिङमा पनि थोरै चेन्जेसहरू छन्। प्राइसिङको कुरा गरिरहँदा सबैभन्दा महँगो 5,79,900 प्राइस एमरल्डको रहेको छ भने सबैभन्दा लो प्राइस भनेकै मद्रास रेड र जोधपुर ब्लूको 5,55,000 रहेको छ। त्यसै गरी स्टिल ब्ल्याकको प्राइस 5,73,000 रहेको छ भने गन ग्रेको प्राइस 5,73,000 रहेको छ। त्यसै गरी कमान्डो स्ट्यान्डको प्राइस 5,66,000 रहेको छ भने मेडिलन ब्रोन्जको 5,66,000 रहेको छ। त्यसै गरी जोधपुर ब्लूको प्राइस 5,55,000को रहेको छ भने प्राइसिङ धेरै थोरै हुनुको रिजन भनेकै यसको कलर अप्सन र ट्युबलेस टायर जसमा अलो will रहेको छ त्यसले गर्दा हो, जुन हामीले स्टिल ब्ल्याक र गन ग्रेमा मात्र अलो will tubeless tyre पाउन सक्छौँ भने अरू स्पोक विलमा पाउन सक्छौँ। मोरओभर यसको फिचर्स रिक्याप गर्नुपर्दा 2025 Royal Enfield Classic 350 7 different color अप्सनमा पाउन सकिन्छ, जुन एकदमै बबाल ग्राफिक राखिएको छ भने यसमा ड्युअल च्यानल एबिएस साथै एलइडी सेटअप र यसको हाइब्रिड इन्स्ट्रुमेन्ट क्लस्टरले बाइकमा मोडर्न टेक युज गरेको देखिन्छ। बाइकको ग्राफिक र साउन्डले गर्दा रोड एपियरेन्स एकदम राम्रो दिनेछ भने टुरिङ सेटअपको साथ पिलेनसँगै मनाङ मुस्ताङ जस्तो लङ टुर एकदम रमाइलो हुनेछ because of its suspension setup and seat comfort. Steel black र गन मेटल ग्रेमा 19 इन्चको अलो will फ्रन्टमा रहेको छ भने 18 इन्चको रियर अलो will भएको कारण ट्युबलेस टायरले गर्दा लङ टुरमा पङ्चर होला भन्ने चिन्ता लिनु पर्दैन। टेक्नोलोजी अघि बढेसँगै हरेकको हात हातमा स्मार्टफोन साथमा हुनु र घुम्न जाँदा लङ टाइमसम्म डिभाइस चार्ज गर्न नपाउँदा पावर ब्याङ्क बोकेर हिँड्नु जस्तो झन्झटिलो काम केही हुन्न। त्यसैले मध्यनजर गर्दै रोयल इनफिल्डमा युएसबी चार्जिङ पोर्ट पनि राखिएको छ, जसले गर्दा फोनको चार्ज सकेला भनेर नचलाइ बस्नु पर्दै पर्दैन। सिङ्गल राइड जाँदा रिमुभेबल पिलियन सिट भएको कारण बाइकको लुक्स एकदमै दामी देखिन्छ भने टुरिङ जाँदा पुरै लोडेड टुरिङ ब्यागको साथ बुलेटको लुक्स भन्नै पर्दैन, किनकि धेरै लोड गर्दा बाइकले नतानेला भनेर भन्ने कुरा छँदै छैन due to its high CC performance. साथै ड्युअल च्यानल एबिएसले गर्दा ब्रेकिङ सिस्टमलाई अझ इम्प्रुभ गरिएको छ भने इन्जिन ओभरहिट होला भनेर एयर ओइल कुलिङ सिस्टम छँदैछ। अब टेन्सन के को? कृपया तपाईँको पनि रोयल इनफिल्ड क्लासिक 350को राइडिङ एक्सपिरियन्स छ भने प्लिज सेयर गर्नुहोला। यदि किन्ने सोचमा हुनुहुन्छ भने पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। See you on next video. If you feel this video is informative, then please do like, share and subscribe Ride Go Now YouTube channel र बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।